Hello everyone, good morning. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म बिहानै 5 बजीतिर उठेर हो, कपडा धुनु छ धेरै। अब म चाहिँ कपडादेखि सुरु गर्छु साथीभाइहरू। बाहिर चाहिँ एकदम अँध्यारो छ, यस्तो अँध्यारो छ बाहिर चाहिँ। कति धेरै छ कपडा धुनु, त्यही भएर म चाहिँ आज बिहानै उठेको। यस्तो टाउको ह्याङ भएको जस्तो भयो कि हिजो मोमो खाएको है, भात खानु नपाएर नि होला रे के मोटाएर ज्यान यत्रो भइसक्यो। ल साथीभाइहरू, हेर्दै गर्नु होला आज मैले के के गर्दैछु, हजुरहरूलाई देखाउने नै छु है त। अहिले चाहिँ 6:30 भइसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ यतातिरको मौसम बिहानतिर चाहिँ यस्तो छ है। म चाहिँ कपडा सुकाउन गएँ। देख्न सक्नुहुन्छ साथीभाइहरू, मैले धोएको कपडाहरू यति धेरै थियो क्या, देख्नुभयो, यत्रो थियो नि त। त्यही भएर म त बिहानै उठेको नि त, नत्र बाबुसँग त सक्दैन नि त। अहिले चाहिँ उज्यालो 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 भइहाल्यो। हेर्नु न, मौसम चाहिँ एकदम खतरा छ त अहिले त। मौसम झिलिमिली भइसक्यो साथीहरू, बिहान पनि भइसक्यो। अब म चाहिँ के गर्छु, अब पानी पिउँछु, काम धेरै छ मेरो अझै, छोरालाई खाना पकाउनु छ, सब रेडी गर्नु पऱ्यो। अहिले उठिहाल्छ नि त छोरा फेरि। ल यही हो साथीभाइहरू, एकछिनमा भेटौँ है त। साथीहरू, यो चाहिँ हो के पानी हो थाहा पाइसक्नुभयो होला, चिया सिड हो। यो चाहिँ चिया सिड हो। म चाहिँ पिउँछु यसलाई मजाले। आइया हो, हेर्नु न साथीभाइहरू, यो सबै मैले बनाएको। कस्तो लाग्यो हजुरहरूलाई? यो चाहिँ रायनको ह्याप्पी बर्थडेको बनाइदिएको, त्यो बनाइदिएको छु मैले चाहिँ। आइया, यस्तो छ यतातिर चाहिँ। मैले आफै बनाएको, आफ्नै हातले बनाएको रे कि आज मुलाको अचार कस्तो मिठो छ साथीभाइहरू। यो चाहिँ नेपालदेखि मगाएको। लु, अहिले एकछिनमा भेटौँला है त। कस्तो चिसो भयो कि म त टोपी लगाउन नै बिर्सेछु लुगा सुकाउन जाँदाखेरि चाहिँ। अब अहिले नै सुकाएर छोडिदिन्छु, बादमा मेरो भरोसा छैन, किनकि अब छोरा उठ्यो भनेपछि सबै कामहरू अब फेरि उसलाई खाना खिलाउने के के गर्दा गर्दा ढिलो भइहाल्छ। अन्त हेरौँ, त्यही भएर मैले चाहिँ कपडा सुकाइदिइहालेँ, पछि ठाउँ पनि हुन्न नि त फेरि। अहिले मतलब सबैले धुनुहुन्छ नि त कपडा बच्चाहरूको, अनि ठाउँ त उता पनि छ सुकाउन त, र पनि मैले अब बिहानै बिहानै धोएछु होइन, सुकाइदिइहाल्छु जस्तो भयो, सुकाइदिएँ, बिहान भइहाल्यो, के कुरिराख्नु भनेर सुकाइदिएँ मैले चाहिँ। लु पानी पिएँ है त साथीहरू, च्यास। लु, पूजा पनि भयो साथीभाइहरू। अब चाहिँ म रायनको लागि खाना पकाइदिन्छु। मेरो मन्दिर चाहिँ यता छ सानो, देख्न सक्नुहुन्छ यता मेरो मन्दिर। म चाहिँ साथीभाइहरू यहाँ यत्रो फोहोर फाल्न जानु लागेको, ऊ यता फोहोर फाल्ने ठाउँ चाहिँ यता छ, बेजोग छ यहाँ। कस्तो चिसो भइरह साथीभाइहरू, यति चिसो बढिरह यहाँ पनि। बिहान चाहिँ चिसो छ हौ। यो त रिटर्न गरेर लिएछु है। मौसम बिहान चराचुरुङ्गी बास्ने टाइम भइसक्यो अब।
यहाँ चाहिँ रायनको खाना रेडी गरिसकेँ। के के हो भनेपछि साथीहरू, मैले चाहिँ यहाँ मुङको दाल अनि रातो दाल, चामल अनि रायोको साग, सिमी, गाजर अनि यो खै पनि यो के साग हो, यो बनाएर बिहानको खाना बनाइदिँदैछु। किन भनेपछि रायन चाहिँ अब एकछिनमा उठ्छन्, त्यही भएर खाना त पकाइराखिदिनु पऱ्यो नि त। बाबु उठ्नुभन्दा चाहिँ अलिक पहिला नै उठ्छु म चाहिँ, कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ सँगै सँगै उठ्ने हुन्छ। कस्तो ह्याङ भएको जस्तो भएको छ कि हिजो पनि 12 बजीतिर सुतेको नि त, त्यही भएर निन्द्रा नपुगे जस्तो भयो। के गर्नु, बुढा भए कति हेल्प हुन्थ्यो नि त, अब बुढा हुनुहुन्न, त्यही भएर सबै कामहरू आफै गर्नुपर्छ। यता बहिनीले चाहिँ पानी राखिदिँदै हुनुहुन्छ। के भन्छ अरे, कसको अरे, मनिला बहिनीको ऊ पानी राख्नु लागेको। यहाँ चाहिँ बहिनीले पानी राख्ने काम, मेरो फेरि स्कुटी स्टार्ट गरेर पुरा यहाँ स्कुटी स्टार्ट गरिदिइरहेको छु। अन्त रायन सर चाहिँ ऊ यहाँ के छ हिरो यस्तो छ। ऊ पुरा बीहरू हुँदैछ हौ। बहिनी कहिले आउँछ? पुरा बी त हेर्नु न, पाकेर पनि रातो भइसकेछ त। आम्बो, हेर्नु न साथीभाइहरू, बी चाहिँ यो हो बी। अँ के है, हेर्नु न बी कस्तो छ त। बहिनी कहिले आउँछ?
दिदी कति भन्दै थियौ? टिकट भएको छैन।
बी त थुप्रै रहेछ हौ, टिपेर लग्नु पर्ला जस्तो छ भनेर नि के भन्नु अरूको। हेर्नु न फुल कस्तो राम्रो भएको दिदी, हेर्नु न फुल, वाउ कति राम्रो, साह्रै मन पर्यो हौ यो फुल त। फेरि स्टप भइगयो नि, धेरै नचलाएर नि त, कति भयो नि त नचलाएको, त्यही भएर। साथीभाइहरू, यहाँ चाहिँ बच्चाहरूले काइट उडाउँदैछ है। यो दुईजनाले चाहिँ अब कसरी उडाउँछ हेरौँ है त। ल ल ल ल उडाउ त। ए छिच्दा नि। ल ल ल। खै त उडेको? आमा नि छ नि। जानुहुन्थ्यो नि खोज्न।
सिटी गोल्ड होला नि त।
बाबा राजा राजा हुन्छ सिटी गोल्ड। मेरै मेहनतको पैसाले, मेरै मेहनतको पैसाले।
भन्दै थिइस् त। नै अघि तैँले के भन्दै थिइस् मलाई मेरो?
साथीहरू, यो चाहिँ मेरो मेहनतको पैसाले दिन रात नभनिकन मेहनत गरेर किनेको सुनको औँठी। यहाँ त बहिनीले फालिदिनु भयो।
मेरो यो औँठी भेट्दा तैँले के भनेको थिइस्?
खै खै औँठी देखानु त।
यो औँठी भेट्दा अँ ज्यादा भयो होला नि त।
अझ पुरा। अनि औँठी किन त्यो यत्तिकै जापाइ ठाइ होइन, बहिनीले लगेर नि त, मलाई त थाहा थियो नि त त्यहाँ राखेको छु भनेर, बहिनीले लगेर फालेछ नि त पानी।
टिप्दैन कसरी।
लु।
छातीदेखि त के गर्नु?
भाइ नानी देखेको ओ चिचु गरिनुहुन्छ नि त, यता हेर्नुहोस्, यसरी हेर्नु बाबु।